जुन घरमा दिउँसो आगि लागि भएको थियो, यस घरमा एभेन न्युज टेलिभिजनका पत्रकार नै भित्र
उहाँको मोबाइल अन्तिम यहाँ स्विच अफ भएको हामीले पत्ता लगाएपछि हामी आएर अहिले हेर्दा, आगो निमाएर हेर्दा त्यहाँ सब यसरी बसिराखेको अवस्थामा जलेर केही पनि बाँकी छैन।
हजुर।
यहाँ के भएको तपाईँ जवाब दिनुपर्छ, तपाईँ भागेर हुँदैन, कृपया तपाईँ जवाब दिनुहोस्।
यहाँ एउटा मिडियाकर्मीको नै ज्यान गएको छ भने प्रहरीले यति बेला उत्तर दिन सकिरहेको छैन। प्रहरीमाथि प्रश्न उठिरहेको छ यति बेला कि सुरक्षा निकायले यत्रो हुँदा हुँदै पनि उहाँहरूले प्रश्न गर्दा गर्दै पनि उहाँ छैन भन्ने कुरा गर्नुभयो र यति बेला पनि भित्र जब लास भेटियो अथवा उहाँभित्र सब भेटियो त्यसपछि उहाँले नकार्न खोज्दै हुनुहुन्छ अथवा के हो, यहाँ चाहिँ मुठभिडको अवस्था सिर्जना भएको छ, देख्न सक्नुहुन्छ। यदि यो अवस्थाको उत्तर उहाँहरूबाट आउनु भने यसको उत्तरदायी चाहिँ आखिर को त? दर्शकबिन देख्न सक्नुहुन्छ, जहाँ सरकारले यो कर्फ्यू लगाएको सीमा अथवा क्षेत्रभित्र यदि कोही मान्छे भेटियो अथवा हिँड्यो भने पनि सिधै आदेशको नकुर्नुपर्ने र डाइरेक्ट गोली चलाउनु आदेश दिएको छ भने उहाँहरू जबकि एउटा पत्रकारको मृत्यु हुँदासम्म उहाँहरू उत्तर दिन सक्षम हुनुहुन्न।
अहिले भने हुन्थ्यो नि,
प्रश्न गर्दा हामीमाथि हातपात
हामीमाथि हातपात गर्ने तपाईँहरूसँग किन शक्ति छ भने त्यसो हुन्छ सर?
श्रीमान, हामी यो
सर शक्ति हामीसँग नि छ होइन, त्यो ढङ्गबाट हेर्नु भने पर्सनली नलिनुहोस् क्या यो केसलाई। एउटा जर्नलिस्ट मरेको छ, बसेर ऊ जलेर मरेको देख्नु भएको छ हजुरले, त्यो देख्दा हामीसँगै काम गरेको साथी मर्दा के हुन्छ?
प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ, प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ, सञ्चारकर्मी मर्दा हामीले प्रश्न सोध्न पनि नपाउने हो।
तपाईँहरू माथि एउटा प्रहरी मऱ्यो भने के हुन्छ? त्यस्तै होइन।
यति बेलाको अवस्था देख्न सक्नुहुन्छ, उहाँ प्रहरी र पत्रकारहरू बिच नै उहाँको अलिकति धक्कामुक्की सिर्जना भइरहेको छ।
तपाईँहरूले सुन्नुहोस् न, तपाईँले हाम्रो जर्नलिस्ट मरेको भन्दै गर्दा हामीमाथि तपाईँ बल प्रयोग गरिरहनु भएको छ।
तपाईँले हामीलाई कुटाउनु भएको छ, मैले 100 चोटि भनेको ध्यान आकर्षण गरेको। किन
तपाईँ बोल्नुहोस्, तपाईँ जवाब दिनुहोस्। यहाँ के भएको थियो तपाईँ जवाब दिनुपर्छ, तपाईँ भागेर हुँदैन, कृपया तपाईँ जवाब दिनुहोस्।
होइन, हामी भागेका छैनौँ।
होइन, तपाईँ यताउता चारिरहनु भएको छ, त्यसो नगर्नुहोस्।
अहिले मैले यो सम्बन्धमा जवाब दिने होइन, आन्दोलनकारीले घटना हो यो।
तपाईँलाई म केही प्रश्न सोध्छु होइन, तपाईँ फिल्ड कमान्डर हो, तपाईँ फिल्ड कमान्डर हो, तपाईँलाई सबै कुरो थाहा छ, तपाईँले जवाब दिनुहोस्।
यहाँको कमान तपाईँ हो, जवाब तपाईँलाई कसले दिन्छ?
ल तपाईँ के भएको थियो ल भन्नुहोस् न, देश छ के भएको थियो यहाँ? उसको नाम सबिन महर्जन, अलिकति नाम मिलेको भएर हामी त्यहाँ गएर हेऱ्यौँ पनि।
हजुर हजुर
अनि मलाई चाहिँ लागेको थियो सब यहीँ हुनुपर्छ, किनभने करिब 4:45तिर चाहिँ उहाँको मोबाइल अन्तिम यहाँ स्विच अफ भएको हामीले पत्ता लगाएपछि हामी आएर अहिले हेर्दा, आगो निमाएर हेर्दा त्यहाँ सब यसरी बसिराखेको अवस्थामा जलेर अब केही पनि बाँकी छैन।
अँ अँ हजुर अँ तैपनि अन्दाजमा सहकर्मी हो भन्ने यहाँहरूले पुष्टि।
तपाईँले पनि देख्नुभयो होला। होइन, एकजना व्यक्ति मात्रै त्यहाँभित्र रहेको र अब त्यो सब हेरेर त अहिले हामी सुरेश रजक हो या होइन भन्न सक्दैनौँ।
उम्, उम्,
त्यो पुरै अब केही पनि बाँकी नै छैन, मात्र अस्थिपञ्जर मात्रै बाँकी छ होइन।
उम्, उम्,
अहिले त्यो देखेर त हामी भन्नै सक्दैनौँ, एकदमै दुःख लागिरहेको छ।
उम्,
अब यहाँका साथीहरूले जो फिल्डमा खटिनु भएको थियो उहाँहरूसँग सोद्धाखेरि हामीले पटक पटक यहाँको प्रहरीलाई भन्दा पनि उहाँले वास्ता गरेन भन्नुभएको छ होइन।
उम्।
निकै अब साथीहरू रोइरहनु भएको छ। एउटा सहकर्मीको यसरी मृत्यु हुँदा एकदम दुःख लागिरहेको छ।
यो प्रहरीको अलिकति सुरक्षा कमजोरीले भयो भन्न सकिन्छ?
त्यो अलिकति होइन, अति नै धेरै सुरक्षा कमजोरी भएको, किनभने अहिले म आएर पनि उहाँ यहाँ आगो लागिराखेको छ, किन ननिमाएको भन्दा अगाडि आगो निमिसकेको थियो, फेरि लाग्यो भन्ने जवाफ उहाँले दिइरहनु भएको छ होइन।
हजुर।
फेरि लागेको होइन कि त्यो आगो त्यो सब भएको ठाउँमा आगो बलिरहेको रहेछ।
उम्,
त्यसो भएपछि अब सब जल्दाखेरि त्यो गन्ध आउँछ, थाहा हुन्छ होइन।
उम्,
प्रहरीहरू पटक पटक हामी माथि गएर तल आएको भनिराखेको छ प्रहरीले, हामीले यो आगो निमाइसक्यो भन्दाखेरि त्यो कागजको थुप्रोमा ऊ लडेको रहेछ र त्यहीँ माथि नै ऊ उसको सब अहिले जलेको परिस्थितिमा फेला पर्दै गर्दा अहिले पनि प्रहरीसँग जवाब माग्दै गर्दा प्रहरी अब अहिले हामीबाट तर्केर हिँडिरहनु भएको छ।
उम्, उम्। हजुर
पत्रकार साथीहरूलाई अश्लील शब्द बोलेको हामीले अहिले देख्यौँ। यो प्रहरीको रवैया चाहिँ यो पटक्कै ठिक भइरहेको छैन। उहाँले के खोजिरहनु भएको छ हामीलाई थाहा छैन। हामी स्वतन्त्र पत्रकार हौँ यो अथवा त्यो पक्षको हामी होइनौँ। आज पनि हामीले दुवै पक्षको उत्तिकै कभरेज गरेका थियौँ होइन।
हजुर
उहाँले के दृष्टिकोणबाट हेरिरहनु भएको छ यो एकदम अनौठो लागिरहेको छ। यहाँको प्रहरीको फिल्ड कमान्डरलाई, यो जिल्लाको अनि कमान्डरलाई र समग्र प्रहरी नेतृत्वलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँहरूको यो गैर जिम्मेवारी, यो जवाफहीनता यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई, के हामी डराएर भाग्छौँ?
यति बेला देख्न सक्नुहुन्छ यो तिनकुने क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ, कर्फ्यू लगाइएको छ। तथापि यहाँ भने यति बेलाको अवस्था देख्न सक्नुहुन्छ, उहाँ प्रहरी र पत्रकारहरू बिच नै उहाँको अलिकति धक्कामुक्की सिर्जना भइरहेको छ। उहाँले प्रश्न खोजिरहनु भएको छ भने उहाँहरूले नकार्नु हुँदैछ या के छ अवस्था थाहा छैन। देख्न सक्नुहुन्छ यहाँको अवस्था यति बेला तिनकुने क्षेत्रमा यो दिउँसो जुन रणभूमि बनेको थियो, यो कुरुक्षेत्र नै बनेको थियो र यति बेला भने यो निषेधाज्ञा जारी भइसक्दा पनि यो अवस्था रहेको छ। दर्शकबिन यहाँको अवस्था जुन देख्न सक्नुहुन्छ, पत्रकार र यहाँ पुलिस बीच नै झडप होला कि जस्तो भन्ने अवस्था सिर्जना भइरहेको छ। देख्न सक्नुहुन्छ जुन राजावादीको आन्दोलन थियो तिनकुने क्षेत्रमा र यति बेला भने यो अवस्था सिर्जना भएको छ। यो सन्ध्याकालीन समयमा करिब 6:30 बजेको समयमा यो अवस्था सिर्जना भइरहेको छ यहाँ।